Celebrity cycle. साउनको दिन। आकाशको रङ पुरै सेतो छ। बादलको घना कब्जा छ। आकाशबाट घाम हराएको छैन भन्ने प्रमाण बादलको चिराबाट देखिने घामले कति कति बेला दिइरहेको छ। चरीकोट बजार आधा घाम र आधा बादल जस्तै छ। बजारको सातो बाटोमा हजारौँ मान्छेको भिड लागेको छ। भिडमाझ मेरो साइकल उभिएको छ। दोलखा भीमसेनको दर्शन गरेर आउँदा भिडभित्रको मेरो साइकल सामु म आफै पुग्न सकिनँ। मेरो साइकललाई मान्छेहरूले अचानक बजारको चोकमा निस्किएको सिनेमाको वास्तविक नायकलाई झैँ घेरेका छन्। छुन मन लागे जसो गरी त्यतापट्टि हात तन्काउँदै फेरि तान्दै गरिरहेका छन्। साँच्चीकै सिनेमाको नायक भएको भए सेलिब्रेटी बनेको मेरो साइकलले ती मान्छेहरूका हात, ओठ, गाला र छातीतिर कति अटोग्राफ दिँदो हो। दौरा सुरुवाल, ज्वारी कोटमाथि भातगाउले टोपीमा सजिएको म कुनै गाउँ विकास समितिको अध्यक्षभन्दा कम देखिएको छैन। भिड हटाएर कसैले मलाई साइकल छेउ पुर्याइदियो। जिल्लाका सबै कार्यालयका प्रमुखहरू पनि उपस्थित थिए। पञ्चेबाजा घन्किरहेको थियो। नगर प्रमुख चोकबहादुर दाहालले टीका लगाएर यात्रा शुभारम्भ गरिदिए। अघि अघि पञ्चेबाजा अनि पछि पछि लागेको भिडभित्र म। लाग्थ्यो यो कुनै साइकल यात्रा नभएर कुनै जन्तीको हुल हो। बेहुला घोडा नचढेर साइकलमा चढेको छ। सदरमुकाम चरीकोटबाट मेरो गाउँ मकैबारी पुगुन्जेल थुप्रै ठाउँमा स्वागतका कडा राखिएका थिए। गाउँमा त भाइहरूले बिदाईद्वार पनि बनाएछन्। तिमी फर्किँदासम्म त हामी मरिसक्छौँ होला। गाउँका आफन्तहरूले आफ्नो उमेरको अन्दाज गरेर रोदन मिश्रित आवाजमा भनिरहेका थिए। कतिजना त कुक्क कुक्क गरिरहेका पनि थिए। मैले सम्झाएँ, संसारको कथा सुन्नलाई तपाईँहरूले मलाई पर्खिरहनुपर्छ। बिछोडको पीडाले भावुक बनाइरहेको थियो सबैलाई। गाविस अध्यक्ष कर्णबहादुर शाहले आँसु चुहाउँदै बिदाईको माला पर्याइदिए। गलाभरि माला पहिर्याइएको म निर्वाचन जितेको ठुलै नेता जस्तै बनिरहेको थिएँ। मलाई बिदा गर्न बालकदेखि वृद्धसम्म गाउँको सिमाना चरेङ खोलासम्म आए। रुन नजाने जसरी सबै मलाई एकतमासले हेरिरहेका थिए। अब भेट होला नहोला भन्ने सुर्ता थियो सबैमा। म पनि चुपचाप उनीहरूलाई सम्झाइरहेको थिएँ, म कुनै युद्ध मैदानमा जान लागेको होइन, जहाँ मेरो मृत्यु निश्चित छ। म शान्ति यात्रा सुरु गर्दैछु। जरुर एक दिन गाउँ फर्कन्छु, जहाँ मेरो माटो छ, मेरो सास, आश र विश्वास छ। उखाली ओह्रालीहरू छन्, वनपाखाका लाली गुराँस र लालुपाते छन्, डाँफेको बेग छ, दौतरीहरू छन्, बुद्धभूमिको शिर सगरमाथा छ, त्यसको काखमा मेरो गाउँ छ, गाउँ मेरो घर छ, मेरी आमा छिन्। मैले आमाको आशीर्वाद पुरा गर्नु छ। गाउँ फर्किएर आमालाई भन्नु छ, मैले तिम्रो आशीर्वाद सिरोपर गरेँ, मैले संसार जितेँ, मसँगै जोडिएको तिम्रो सपना पुरा गरेँ। चरेङ कटेपछि बाटो उकालो लाग्यो। बिदाईमा हल्लिरहेका हातहरू खाकिनेको तेजकारीले छेकिए। यात्राको पहिलो पाइला नै कस्तो उकालो। खरीढुङ्गासम्मै थस थस कन्दै चढेँ। मुडेको ओह्रालो 4 किलोमिटर तल झरेपछि तमाखुबारीमा विवाह गरेर गएका मेरा माइली दिदी र साइली बहिनीले रुँदै बिदाईका हातहरू हल्लाए। पानी झमझम पर्न थाले। साइकल कतै रोकिएन। खाडी चौर पुगुन्जेल साइकलको आधा ब्रेक खिसकेको थियो। कृष्ण राउतले दिएको क्यामेरा एक क्लिक नलगाई म जस्तै रुचेको थियो। यहाँ रुने आँखाहरू नभए पनि सोच्याएँ। साइकलका पाङ्राहरू काठमाडौँतिर।